धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महान महिमाको सभा अध्यक्ष हाम्रो प्रकाश गिरी सर हजुर, मेरिसा म्याम हजुर, उहाँको सम्पूर्ण परिवार यसै शाखामा परमात्मा पिताजीको पवित्र महिमाको लागि एकदमै उत्साहित भएर खटिरहनुभएका सम्पूर्ण यसै शाखाका लिडरहरू, त्यसै गरी आजको महिमालाई मनदेखि निहालिरहनुहुने, परमेश्वरको आत्मा अनुसार चल्नुहुने हाम्रो यसै महिमाको प्रमुख आकर्षक व्यक्तित्व, प्रमुख अतिथि हाम्रो म्याम हजुर, त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू लगायत यहाँहरू सबैलाई म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको महिमा आज शनिबारको बसाइमा छौँ। विभिन्न स्थानबाट उपस्थित हुनुभएको छ यस प्राङ्गणमा। बिहान यसो पानी बर्सेको थियो, तर यो नसम्झिनु पानी बर्सेको होइन, परमेश्वरको स्वर्गको आशिष बर्सेको। परमेश्वर प्रसन्न हुनुभएको, खुसी हुनुभएको, अनि त्यो जागेका धुलोहरू मार्नको लागि पानी बर्सेको नै परमेश्वरको आशिष बर्सेको। बिगारौँला, भत्काउला, रोकाउला त ईश्वरको सन्तानलाई सोच्नै पर्दैन। लाग्यो त लाग्यो लाग्यो, कोसँग? परमेश्वर पितासँग, होइन? कि आज ती सबै हावाहुरीहरू, जीवनका समस्याहरू जसरी अहिले मात्रै हेऱ्यौँ, हावा आयो, पानी आयो, बाढी पनि आयो होला, तर रोकियो, थामियो। त्यस्तै जीवनमा समस्याका बाढी, समस्याका हावा, समस्याका हुरीहरू आउँछन्। जान्नुहोस्, त्यो टिकिरहँदैन, त्यसले तपाईँलाई डुबाउन सक्दैन, त्यसले तपाईँलाई गिराउन सक्दैन, त्यसले तपाईँलाई कमजोर पार्न सक्दैन। आउँछ त गइसकेको छ, हट भनेपछि चट परमेश्वरले पारिसक्नु भएको छ। यसो महिमाको परमेश्वर हाम्रो पिताको हातमा डाडु पुन्याउँछ। पिता किचनको मालिक हुनुहुन्छ, भान्साको मालिक हुनुहुन्छ। हामीलाई चाहिएको हरेक खजानाहरू पिताले किचन रूपी स्वर्गमा राख्नु भएको छ, स्वर्ग रूपी किचनमा राख्नु भएको छ। जो जरुरत पर्यो, परमेश्वर पिता मलाई यो चाहियो, मलाई यो दिनुहोस्, धन्यवाद पिता पाइसके बोल्यौँ, पस्केर परमेश्वरले दिइसक्नुभयो। धन्यवाद पिता पाइसके, हजुरले दिइसक्नुभयो बोल्यौँ, परमेश्वरले दिइसक्नुभयो। मौसमलाई त बदल्नुभयो परमेश्वरले, बदल्नु भएन त हजुर? बदल्नुभयो। आउँदै गर्दाको समयमा त यति धेरै समय बसेर महिमा गर्न पाउला जस्तो थियो त थिएन नि, तर विश्वासको आँखाले हेऱ्यौँ, नभन्दै आँखादेखि परमेश्वरले बदलेर देखाउनु भयो। हो कि होइन त हजुर? प्रकट गर्नुभएको छ परमेश्वरले, मौसमलाई बदल्ने परमेश्वर। जसरी हाम्रा गुरु पनि चेलाहरूलाई लिएर समुद्रदेखि पारी जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दा एक्कासी आकस्मिक भेल आयो, बाढी आयो, हावा आयो।
अन्धकार भयो, जहाज डुबाउनै लाग्यो, चेलाहरू आत्तिन लाग्नुभयो, डराउन लाग्नुभयो, कराउन लाग्नुभयो, तर गुरु शान्तले निदाउनु भयो। तब गुरुलाई चेलाहरूले भने, हे प्रभु, हे गुरु, मर्नै लाग्यो, डुबाउनै लाग्यो, तपाईँ उठ्नुहोस्, जाग्नुहोस् भन्दा गुरुले आँखा खोल्नुभयो। हेर्दाखेरि हालत त एउटै डुङ्गामा चढेको, एउटै जहाजमा चढेको, हालत त एउटै थियो। चेलाहरू त्यो हालत देखेर डराउन लाग्नुभयो, तर गुरु शान्तले बस्नुभयो। उहाँले मन कोसँग लगाउनु भयो त? परमेश्वर पितासँग लगाउनु भयो। तब परमेश्वरले भन्नुभयो, परमेश्वरमा उहाँको मन भयो, उहाँले आफ्नो मन ईश्वरमा राख्नुभयो। तब परमात्माले तरिका दिनुभयो, त्यो हालतबाट मुक्त हुने तरिका दिनुभयो। तब गुरुले अतनी होतनी यस्तो भेल आयो, यस्तो बाढी आयो, यस्तो समस्या आयो, अब कहाँ जाने, अब के गर्ने, डुब्नै लाग्यो, मर्नै लाग्यो, यो बोल्नु भएन। उहाँले के गर्नुभयो, हालतलाई हेरिरहनु भएन, समाधान के छ त ईश्वरलाई सोध्नुभयो। परमेश्वरले मनमा हालिदिनु भयो, तिमीहरू किन आत्तिन्छौ, ए अल्पविश्वासीहरू, किन डगमगाउँछौ, किन कमजोर हुन्छौ, किन हालतलाई हेरेर मन खराब गर्छौ? परमात्मामा भरोसा गर। चेलाहरूलाई वचन दिनुभयो। तब त्यो आँधी बेहेरीलाई बोल्नुभयो, हकार्नुभयो, त्यसलाई बोल्नु भएन, मतलब त्यसको बखान गर्नु भएन, त्यसलाई हकार्नुभयो, त्यसलाई हप्काउनु भयो। तब आँधी बेहेरीलाई बोल्नुभयो, शान्त होइजा बोल्नुभयो। जब शब्दबाट शान्त होइजा बोल्नुभयो, उति बेलै छर्लङ्ग घाम लागेर आँधी बेहेरी, त्यो पानी, त्यो सबै हुरी बतासहरू के भयो, शान्त भयो। तब चेलाहरूको साथमा त्यो समुद्रदेखि पारी गएर परमात्माको जय जयकार गर्नुभयो। कसले? हाम्रा गुरुले। त्यस्तै आज हामीलाई परमपिता परम ईश्वरले पनि कोही जीवनमा समस्या आयो, बाधा आयो, रुकावट आयो, कठिनाई आयो, हाहा सुसुई गर्नु आवश्यक छैन। मनमै भएको परमेश्वरलाई, सँगमै भएको परमेश्वरलाई पुकार गर्नु, परमेश्वरलाई माग्नु, पिता तपाईँले के इन्तजाम गर्नुभएको छ, के राख्नु भएको छ, उपाय के हो, समाधान के हो, मेरो आँखा अगाडि देखाउनु। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, भइसकेको काम 1000% पिताले गरिसक्नुभयो। त्यो हालतलाई हेरेर गनगन गरेर कमजोर भएर सोचेर चिन्ता गरेर मन खराब गर्नुभयो भने उसले अरू हालतहरू पस्किदिन्छ, किनकि मैले पस्केको खाना यसले खान्छ भनेर उसले अरू पस्किदिन्छ। अब उसले पस्केको खाना नै, उसले पस्केको हालतलाई नै परमपिता परमेश्वरले पस्केका स्वर्गका महान महान महिमालाई विश्वास गर्नुहुन्छ। आँखाको अगाडि छैन तर पनि भइसक्यो, पाइसके, जीवन परमेश्वरले दिइसक्नुभयो भनेर सर्लक्क मन उठाएर पिताजीमा मन बढाउनुहुन्छ। तब हुनै नसक्ने काम पनि परमेश्वरको लागि 1000% हुन सक्ने गराएर प्रकट गरेर हाम्रो अगाडि दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। एक दिन एउटा जरायो, धेरै जराएको भिडमा बगालमा जङ्गलमा चर्न गएको थियो। हरियाली घाँसहरू, हरियाली स्याउलाहरू, घाँसहरू, पातहरू चर्न गएको थियो। सबै बगाल थिए। चर्न जाँदै जाँदा सबै दिनभरि चरे, अब आफ्नो गुँडतिर जानु पर्यो भनेर लाग्दै गर्दा जाँदै गर्दा एउटा रुखमा एउटा जराएको के भयो, सिङ अड्क्यो। जराएको सिङ त एकदमै धेरै झाँगिएको हुन्छ। तब त्यो रुखमा सिङ अड्केपछि अरू सबै बगालहरू आफ्नै वासस्थानमा गए, तर एउटा जरायो भने रुखमा अल्झिएर, रुखमा अड्किएर हिँड्नै सकेन, चल्नै सकेन।
धेरै गाह्रो परिस्थिति, उसको परिस्थिति धेरै गाह्रो भयो। रात परिसक्यो, सबै बगालहरू गइसके, आफू जान पाएको छैन। अनि ऊ चाहिँ ईश्वरमाथि भरोसा गर्थ्यो, उसको मन परमात्मामा एकदमै विश्वास गर्ने मनको थियो। तब परमात्मामा पुकार गर्यो, माग्यो, हे परमात्मा, हे ईश्वर, मलाई यो कठिनाइबाट बचाउनु, कोही न कोही लिएर आउनु, मेरो यो सिङ अड्केको रुखलाई काटिदिनु, मलाई बाटो देखाउनु, मलाई यो हालतबाट उतार्नु, मलाई उठाउनु। म फसेको छु, म लत्रेको छु, म गिरेको छु, मलाई यो समयमा उपकार गर्नु, मेरो उद्धार गर्नु, मेरो आशा मेरो भरोसा हजुरमा छ। ईश्वरलाई धन्यवाद गर्दै गयो, तर पनि काम भएन। तर पनि रात बित्नै लागिसक्यो, उसको सिङ अड्किएको अड्कै छ, खाएको खाना पनि एकदमै गइसकेको छ, भोक लागिसकेको छ, चपेटामा परेको छ, आत्तिए छ, छटपटाएको छ, उद्धार पाएको छैन, उपकार पाएको छैन। हे परमात्मा, मैले त तपाईँमा विश्वास गरेको यही हालतमै परौँ भनेर हो र, यस्तै कठिनाइको जन्जिलमा फसौँ भनेर मैले विश्वास गरेको हो र, सबै बगाल चाहिँ जान पाउनु, म चाहिँ नपाउनु, मैले के उपद्रव गरेर हे परमात्मा, हे पिता, मलाई बचाउनु, मलाई जोगाउनु भन्दै उसले के गर्न लाग्यो, गुहार गर्न लाग्यो। रात छर्लङ्ग बित्न लाग्यो, बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि अनि एकजना मानिस आउनुभयो, आएर उसको सिङ अड्केको त्यो हाँगाहरू सबै काटिदिनु भयो। तब ऊ त्यो बन्धनबाट मोक्ष भयो, त्यो बन्धनबाट उतारिन सफल भयो। सफल भइसकेपछि ऊ अब के गर्यो त, आफ्नै गुण आफ्नै वासस्थानतिर गयो। वासस्थानतिर जाँदा त्यो ऊ रातभरि रुखमा अल्झिरहेको त्यो समयमा उसको वासस्थान भएको स्थानमा आगो लागेर सबै बगालहरू, सबै जनावरहरू खरानी भइसकेका रहेछ। तब उसले त्यो ठाउँमा पुगेर पहिला त परमेश्वरलाई गनगन गरेको थियो, मलाई काम किन भएन?
परमेश्वर, पिता परमेश्वर।
हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। होइन त, महान अनुकारी जराएको जीवन मृत्युको जीवनबाट स्वर्गको जीवनमा बदल्नुहुने परमेश्वर। हामी त उहाँकै मन्दिर हौँ, हामी त उहाँकै सन्तान हौँ, हामीमा ईश्वर वास गर्नुभएको छ। असत्य खराबी जति पिताले हटाइसक्नु भएको छ, होइन हजुर? फैलाउनु छ टोल टोलमा परमेश्वरको काम,
फैलाउनु छ टोल टोलमा परमेश्वरको काम।
फैलाउनु छ टोल टोलमा परमेश्वरको काम।
फैलाउनु छ टोल टोलमा परमेश्वरको काम।
मसीह गुरु हाम्रा पिता परमेश्वरको नाम, परमेश्वरको नाम।
मसीह गुरु हाम्रा पिता परमेश्वरको नाममा, परमेश्वरको नाम।
पिता परमेश्वर, पिता परमेश्वर।
पिता परमेश्वर,
सबले गाउनु उत्साहित हुनु।
परमेश्वर
हाम्रा महान अनुकारी पिता परमेश्वर।
हाम्रा महान अनुकारी पिता परमेश्वर।
होइन त, फैलाउनु छ टोलटोलामा परमेश्वरको यो काम, यो अद्भुत काम हेर्दा देखिँदैन, तर स्वर्गका काम प्रकट गरिसक्नु भएको छ।
यस्तो शक्तिशाली, यस्तो आँखोदेखि साक्षात काम गर्नुहुने हाम्रा महान अनुकारी, यस्तो शक्तिको दाता हाम्रो पिता परमेश्वर हामीसँगै हुनुहुन्छ, होइन हजुर? होइन त? जति रोयो रोनु रोयो गयो दिन रुने,
जति रोयो रोयो गयो दिन रुने,
जति रोयो रोनु रोयो गयो दिन रुने,
जति रोयो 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 गयो दिन रुने,
हतियार जस्ता तिम्रा वचन मैले सुने, वचन मैले सुने।
हतियार जस्तो तिम्रो वचन राम्रो सुने, वचन राम्रो सुने।
पिता परमेश्वर, पिता परमेश्वर,
पिता परमेश्वर, पिता परमेश्वर,
हाम्रा महान अनुकारी पिता परमेश्वर।
हाम्रा महान अनुकारी पिता परमेश्वर।
महान अनुकारी हाम्रो पिता परमेश्वर, हैन? जति रोयौं रुनु रोयौं गयो दिन रुनु। जब त्यो हिजोको संसारको आत्मा थियो, रुवाउनेवाला आत्मा थियो, तर आज हामीले पाएको आत्मा हँसाउनेवाला, बचाउनेवाला, जगाउनेवाला, शक्ति र पोषण भर्नेवाला त्यो आत्मै हामीसँग छ। जुन दिनबाट ग्रहण गर्यौं, जुन दिनबाट पिताको पवित्र आत्मा पायौं, पवित्र आत्मा पायौं त सब कुरा पवित्र आत्माको साथमा पाइसकेका छौँ। परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने, परमेश्वर मेरो लागि हुनुहुन्छ भने मेरो बिगार्ने कोही पनि हुनै सक्दैन। यो मन बनाउनु, यो विश्वास परमेश्वरमा जगाउनु, परमेश्वरमा बढ्नुभयो, परमेश्वरलाई माग्नुभयो, सबै मार्गमा परमेश्वरको आत्मिक वचन अनुसार चल्नुभयो, तब परमेश्वर पिताले गर्न नसक्ने काम केही पनि छैन। किनकि यो सारा जगत परमेश्वरले आफ्नो शक्तिको वचनले सम्हाल्नुभयो। यो आकाशलाई हेर्नुहोस्, एउटा घर बनाउँदा हामीले कति धेरै पिल्लर राख्छौँ। यो आकाश यति विशाल आकाश छ, न पिल्लर छ, पिल्लर छ त काहीँ त कसले थामेको छ त? परमेश्वरले। जसले बनाउनु भयो उहाँले नै थाम्नु भएको छ। यो पृथ्वीको जगलाई कसले बसाल्यो? कोही विद्वान व्यक्तिले हो र? हाम्रो मम्मीले बुवाले हो र? हाम्रा संसारका कोही मनुष्यले हो र? हो त नै। यो पृथ्वीको जग कसले बसाल्नु भयो? परमेश्वरले। अनि हाम्रो विश्वासको जग पनि कसले बसालिदिनु भयो? हाम्रो पिता परमेश्वरले। परमेश्वरमा विश्वासको जग बसाल्यौँ, परमेश्वरको बुद्धिलाई प्रयोग गर्यौँ, परमेश्वरको ज्ञानलाई प्रयोग गर्यौँ, परमेश्वरको आत्मा अनुसार चल्यौँ, तब संसारको मानिसले अब सिद्धियो, अब रित्यो, अब छैन, अब के गर्ने आत्तिएको समयमा परमेश्वर भन्नुहुन्छ, संसारको ढोका बन्द भयो, चिन्ता नगर, कहिल्यै बन्द नहुने स्वर्गका ढोकाहरू मैले खोलिसकेको छु। तिमी कमजोर नभऊ, तिमी मन खराब नगर, तिमी नआत्त्यौ, तिमी नडराऊ, किनकि म तिम्रो साथमा छु। तिम्रा सबै जीवनका कठिनाइलाई मैले लिएको छु। मसँग भएका आशीर्वादका महिमाहरू मैले 1000% तिम्रो साथमा दिइसकेको छु। धन्यवाद पिता, पाइसक्यो, भइसक्यो, हजुरले दिइसक्नुभयो, हजुरको महान काम मेरो अगाडि प्रकट भइसक्यो। बोल्नुभयो, बोले अनुसारको काम गर्ने परमेश्वर हामी सँगै हुनुहुन्छ।
टाढा हुनुहुन्न, खोजेर ल्याउनु पर्ने, बोलाउन पर्ने, केही समय कुर्न पर्ने नै। तिमीले त्यागौला तर मैले त्याग्दिन सन्तान, म तिमी सँगै छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सँगमा छु। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले। जब अल्बर्ट आइन्स्टाइन जो साइन्टिस्ट हुनुहुन्छ, अल्बर्ट आइन्स्टाइन 8 वर्षको हुनुहुन्थ्यो, तब स्कुलमा उहाँको आमाले स्कुलमा लाँदाखेरि स्कुलको टिचरहरूले भन्नुभएको थियो, तपाईँको छोरालाई हामीले पढाउन सक्दैनौँ, यो मन्द बुद्धिको छ, यसको बुद्धि छैन, कमजोर छ, यसले केही गर्नै सक्दैन भन्नुभएको थियो। तर पनि आमाले उहाँलाई स्कुल पठाइरहनु भएको थियो। तब उसको कारण सबै विद्यार्थीलाई असर गरेपछि स्कुलको टिचरले एउटा चिठी लेखेर अल्बर्ट आइन्स्टाइनलाई पकडाइदिनु भएको थियो, आमालाई लगेर दिनु। तब अल्बर्ट आइन्स्टाइनले के गर्नुभयो, त्यति बेला पढ्न नजान्ने 8 वर्षको बच्चा, आमालाई लगेर त्यो चिठी दिनुभयो। चिठी दिइसकेपछि आमाले पढ्दाखेरि तपाईँको छोरालाई अबदेखि स्कुलमा नपठाउनु, तपाईँको छोरामा बुद्धि नै छैन, पढ्नै सक्दैन, कमजोर छ, सुस्त मनस्थितिको छ, तपाईँको छोरालाई घरमै राख्नु भनेर आमाले पठाइदिनु भयो घरमा। तब घरमा पठाएपछि आमाले के गर्नुभयो, त्यो चिठीलाई पढ्नुभयो, तर छोरालाई के भन्नुभयो, के लेखेको रहेछ आमा भनेर आमालाई सोद्धाखेरि आमाले छोरालाई भन्नुभयो, तपाईँको छोरामा तीव्र बुद्धि छ, शक्तिशाली छ, सामर्थ्यलो छ, तपाईँको छोरालाई पढाउन सक्ने क्षमता हामीसँग छैन भनेको रहेछ बाबु। आजबाट तिमी त्यो स्कुलमा नजाऊ, जो जान्दछौ घरमै म राख्छु, तिमी नआत्यौ, तिमी हिम्मत गर, सबको अगाडि तिमीले शिर उच्च पार्ने काम गर्न सक्छौ, तिमीमा त्यो क्षमता छ भनेर लेखेको रहेछ भन्नुभयो। आमाले उल्टो पढिदिनु भयो। सक्दैनस् भनेको थियो नि, आमाले भन्नुभयो सक्छस्। तब पछि अल्बर्ट आइन्स्टाइन के हुनुभयो, एकदमै सबैभन्दा एकदमै उच्च साइन्टिस्ट हुनुभयो। तब भइसकेपछि पढ्न जान्ने हुनुभयो। पछि त्यो चिठी हेर्दाखेरि केही गर्न सक्दैन, स्कुल नपठाउनु, मन्द बुद्धिको छ भनेर त्यो हेर्दाखेरि अनि पुरपुरो ठोक्दै रुँदै गर्नुभएको थियो। त्यस्तै हामी बच्चालाई होस्, श्रीमानलाई होस्, श्रीमतीलाई होस्, परिवारलाई होस्, गलत शब्द नै, गर्न सक्दैनस् नै, गर्न सक्छ, परमेश्वर साथमा हुनुहुन्छ। उहाँहरू संसारिकमा त गर्न सक्छौँ भन्दा हुन्छ भने हामी त ईश्वरकै आत्मा पाएको छौँ, भइसक्यो बोलेपछि किन हुँदैन र? जो बोल्नुहुन्छ त्यही प्रकट हुन्छ, जे सोच्नुहुन्छ त्यही प्रकट हुन्छ। परमेश्वरको वचनलाई सोच्नुहुन्छ, वचनलाई खाना बनाउनुहुन्छ, परमेश्वरको वचन अनुसार चल्नुहुन्छ, परमेश्वर पिताले हुन नसक्ने काम पनि हुन सक्ने गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, बोलिदिनुहोस्। बोले अनुसारको काम परमेश्वरले गरिसक्नु भएको छ। जीवनमा जो काम भएको छ त्यो कामलाई नभुल्नु, त्यो जीवनलाई नभुल्नु, त्यो आशिषलाई नभुल्नु। जो बाँकी छ जिम्मा दिनु, जो भइसकेको छ गर्व गर्नु, आनन्द गर्नु। परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। कसले भन्नुभएको छ? परमेश्वर पिताले। त्यसैले भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। सबले भुल्नुहुन्छ त? यस्तो महिमा, यस्तो उद्धार गर्नुहुने परमेश्वरलाई भुल्नुहुन्छ त हजुर? त्यसैले ताली बजाउनु, उत्साहित मन गर्नु, मन बलियो गर्नु।
परमेश्वर हुनुहुन्छ, चङ्गाईको राजा परमेश्वर हुनुहुन्छ, धनको राजा परमेश्वर हुनुहुन्छ, असल मनको राजा परमेश्वर पिता हुनुहुन्छ, अनि उद्धारको राजा परमेश्वर हुनुहुन्छ, सही मार्ग र सत्यताको राजा परमेश्वर हुनुहुन्छ, होइन त? त्यसैले हामी के गर्छौँ? उहाँलाई खोज्छौँ। संसारका सबैले खोज्नु भएको छ, चिज वस्तुमा लागे पनि खोजेको आखिरी सत्य ईश्वरै हो। त्यसैले सच्चाइका राजा तिमीलाई सबले खोज्छन् भो, सत्य बाटो पहिलाउनलाई नसकेर भो। सच्चाइका राजा तिमीलाई सबले खोज्छन् भो, सत्य बाटो पहिलाउनलाई नसकेर भो। त्यसै कारण साथी हो भुल्नु हुँदैन। गाउनुहोस् त सबैले। सबको मालिक परमेश्वर भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। सबको मालिक परमेश्वर भुल्नु हुँदैन। भुल्नुहुन्छ त? पाएकोलाई कहिल्यै नभुल्नु, पाउन बाँकीमा कहिल्यै गनगन नगर्नु, कहिल्यै सोच नलगाउनु, आफ्नो बुद्धि नलगाउनु, परमात्माको बुद्धिलाई प्रयोग गर्नु।